र त्यहाँ दुर्गा दाईको विङ्सले जोडेको सरकारले उहाँलाई बिहानै उठायो। उठाइसकेपछि उठाउने पठाउने उठाउने पठाउने काम जारी छ, घर पठाउने भित्र लाने अब यो जारी छ। यसको चरणमा के देखिन्छ भन्नुहुन्छ भने दुर्गा दाई पनि कहीँ न कहीँ एउटा शक्ति हो, एउटा स्टेक होल्डर हो। आन्दोलन जारी छ उहाँको, खास गरिकन नेपालको राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, इतिहास यसको संरक्षण गर्नु पर्यो, बचाउनु पर्यो। उहाँको मुद्दा जीवित छ, जीवन्त छ। जबसम्म पृथ्वीको अस्तित्वमा नेपाली भएर चन्द्र सूर्य लिएर बाँच्न पाउनुपर्छ भन्ने कसैले माग राख्छ, कसैको मनमा भावना जाग्छ, कोही देशभक्तिपूर्ण छ भने उसले दुर्गा प्रसाईको मुद्दा बोक्छै बोक्छ। त्यो त एजेन्डै हो। हेर्नुहोस्, राष्ट्र पहिलो, धर्म, सभ्यता, परम्परा, इतिहास, यहाँको जनता, नागरिक, मुख्य कुरा त्यो हो नि त। यो एजेन्डा रहन्छ। दुर्गा दाईलाई जतिसुकै दुःख दिए पनि बाहिर हामी त उहाँलाई अपिल गर्छौँ, नेपाल सरकारलाई तत्काल रिहाईको अनुरोध गर्छौँ। बिना कारण बिरामी मान्छे हुनुहुन्छ, क्यान्सर सर्भाइभर हो दाई, औषधि खानुहुन्छ, दाईलाई किन भित्र राख्नु पर्यो? दाईलाई चाहिँ तत्काल रिहाईको माग गर्छौँ, अपिल गर्छौँ। तर बाँकी तपाईँको एजेन्डागत रूपमै छलफल छ सरकारको भने त राख्नुहोस्, त्यहीँ छलफल गर्नु सजिलो हुन्छ। घरमा फेरि को आयो को गयो होइन, आऊ जाऊ, त्यहाँ त गुप्तचरहरू हुन्छन्, त्यो बरु त्यहीँ भित्रै त्यहीँ राखेर त्यहीँ इन्टेलिजेन्स मार्फत छलफल चलाउनुहोस्, के गर्ने, कसरी जाने। हामी चाहन्छौँ दुर्गा दाईसँग छलफल गर्नुहोस्, अझै समय छ, 19, 20 2 दिनभित्र विदाउट ब्लड सेट, फेरि विदाउट ब्लड सेट, रक्तपात हुनु हुँदैन, मान्छे नेपाली मारिनु हुन्न, पुग्यो। विदाउट ब्लड सेट पिसमा जाउँ र निर्वाचनलाई स्थगन गरौँ, अझै पर जाउँ, हामी भनिरहेका छौँ 82 होइन 84मै जाउँ। यस कारणले यो चाहिँ दुर्गा दाईको विङ्सको कुरा भयो, त्यो पनि त्यहीँ जोडिन्छ। हेर्नुहोस्, समग्रमा भन्नुपर्दा हामी नेपाली मिल्नुपर्छ, मिल्नुको विकल्प थिएन, छैन, र मिल्ने वातावरण बनेन र एउटा धोका नखाइकन चाहिँ नेपालीले चेत्ने अवस्था देख्दैन। किन भन्दा अब यहाँ फेरि परिस्थिति बाध्यता आर्थिक राजनैतिक कारण हो, अर्थतन्त्रकै कारण हो। यसको अवस्था अहिले खाए भरेको ठाउँ बनाइदियो हजुरको, अत्यन्तै दयनीय बनाइदियो, राष्ट्र नाङ्गो भएको पनि जलाइदियो। भोको छ क्या तपाईँको? भोको पेटले के खान्छ हजुर? भोको पेटमा त राष्ट्रियता हुन्न, मैले दोहोऱ्याएँ नि। यस कारणले यो सङ्कटबाट मुक्ति पाउनलाई हामीले केही गर्नु पर्यो। हाम्रो जमिन भूमि हराभरा बनाउनु पर्यो, हाम्रो त यो माग थियो। यसको लागि जेन्टलम्यान एउटा भद्र सहमति गरेर जानु पर्यो। राष्ट्रवादी शक्ति मात्रै होइन, सम्पूर्ण जनताको शक्ति, सम्पूर्ण पार्टी, देशी विदेशी जुन शक्ति केन्द्रबाट चलेकाहरू पनि नेपाली चाहिँ मिलेर अगाडि बढ्नु पर्यो। त्यो वातावरण त बनेन। नबन्दाखेरि अब अहिलेलाई मैले देखेको हेर्नुहोस्, यो सबै नकारात्मक भयो। हेर्नुहोस्, अहिलेसम्म गरेका कुराको मैले तपाईँलाई परिणामत समस्या मात्रै देखाएँ, समस्या मात्रै हो, मैले समाधान देखाउँछु। अहिलेको समाधान यदि निर्वाचन साँच्चै नै सेनाद्वारा गराउने हो भने सेना पनि सेना त सङ्कटमै छ, उहाँले नै बनाएको सरकार हो नि, होइन? उहाँहरू नै हो सरकार, उहाँहरूले उत्पत्ति गराउनु भएको हो। यो सरकारलाई त संविधानले चिन्दैन। यो नेपालको संविधानले जननिर्वाचित मानिस संसदमा आएर बहस गरेर संसदमा भोट मागेर संसदको दुई तिहाईले 138 पुर्याएर मात्रै सरकार बन्छ, होइन र? यसले चिन्दैन नि हजुर। यो सरकार सुशीला कार्की, महामहिम सम्माननीय प्रधानमन्त्री श्रीमती सुशीला कार्कीलाई यो संविधानले चिन्दैन, सेना मार्फत गएको छ यो। सेनाले पछाडि पृथ्वीनारायण शाहको फोटो राखेको छ र त्यो फोटो बोल्दैन। जो बोल्ने हो ज्ञानेन्द्र सरकार छलफल गर्दैन, जो बोल्नुपर्ने उहाँले बोलिरहनु भएको छ ज्ञानेन्द्र सरकारले हामी छलफल गर, उहाँसँग छलफल आधिकारिक गर्दैन, गोप्य भेट्छ, फेरि गोप्य जान्छ, गुप्तचर जान्छ, आफै जान्छ, महामहिम प्रधान सेनापति नै जान्छ, राजालाई दुःख दिन्छ, चिया खान्छ, भेट्छ, गफ गर्छ, फेरि पुरानै मुद्दा, पुरानै मुद्दा दोहोऱ्याउँछ। त्यो मुद्दा भनेको बेबी किङ, सेरोमोनियल किङ। यति कुरा भनिदिनु पर्यो कि नेपालको यो कमल थापा गुप्तचर, रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेन सबले बोलिदिनु पर्यो कि हामी वास्तवमा पृथ्वीपथको अनुयायी होइनौँ। हो भने प्रश्न रूपमा भन्नु पर्यो कि राजाले बेबी किङ स्वीकारेको भए गणतन्त्र आउँदैन, सांस्कृतिक राजा स्वीकारेको भए गणतन्त्र आउँदैन, यसकारण गणतन्त्र आयो, यो सेनाले ल्यायो। राजालाई त्यो पुरानो एजेन्डा, बासी एजेन्डामा छलफल नगरौँ, जहाँबाट बिग्रेको त्रुटि भएको हो, भुल भएको हो। महामहिम महाराजराज ज्ञानेन्द्र सरकारको जुन संसद पुनर्बहाली भयो, संसदले उहाँलाई निलम्बन गर्यो। फेरि संसद राजालाई पहिला सर्वपक्षीय सम्मेलन गरौँ, सर्वपक्षीय छलफल गरौँ र राजालाई मियो स्तम्भ तपाईँको चाहिँ त्यो एउटा चाहिँ रेफ्रीको रूपमा स्वीकार गरौँ र अगाडि बढौँ र चुनावमा जाउँ। त्यो चुनावले आएपछि कस्तो खाले हक अधिकारहरू दिने।
त्यही संसदमा छलफल गरौँ भने हामी। त त्यो यो समाधान थियो, यो समाधानतर्फ पनि अग्रसर भएन। नभएपछि अब चुनाव भयो भने संसद भवन त्यो अनामनगरपट्टि बन्दैछ, सिंहदरबारभित्रै रातो बिल्डिङ छ, मैले भनिहालेँ दोहोऱ्याएर, त्यहाँ बहस हुन्छन्, छलफल हुन्छन्, सबै जितेर आउनेको 2/3 पुर्याएरै यहाँ एसपिपी कार्यान्वयन हुन्छ। समग्रमै पुर्याएर हेर्नुहोस्, त्यो 2/3 पुर्याएरै एसपिपी कार्यान्वयन हुन्छ र यहाँ रणनैतिक रूपमै सैनिक परेड अन्तर्राष्ट्रिय सेनाहरू खेल्छ, नेपाली सेना चाहिँ तपाईँको असफल हुन्छ, यो विघटनमै जान्छ, बाँच्दैन। नोलनोलकै सेना बाँचेन नि, नोलनोलले त विद्रोह गरेको हो। त्यहाँनिर तपाईँको पछि चिनियाहरूले त ल्याएर उहाँलाई चाहिँ स्थापित गराइदिनु भयो तपाईँको चाहिँ होइन। त्यो कम्बोडियाको नोलनोलको सेना किन चाहिँ विघटन भयो र पुनः कम्बोडियाका राजा किन पुनर्स्थापित भए, यो कुरा मध्यनजर गर्दाखेरि चाहिँ यहाँ पनि नेपाली सेनाले सुझबुझ पुर्याएन। यो निर्वाचन जबरजस्ती नै उहाँहरूले गराइसकेपछि त्यसपछिको परिणामले उहाँहरूलाई पनि जिउँदो सग्लो राख्दैन र यो देश एकदम चिरकाल पर्यन्त दीर्घकालीन रूपमै रणनैतिक रूपमै युद्ध जोनमा जान्छ। र मैले सुरुमा भनेको थिएँ चिनियाले यो नेपाल सरकारले हामीलाई शत्रु राष्ट्रको रूपमा व्यवहार गर्यो, अब त्यसपछि चाहिँ पूर्ण रूपमा पूर्णत चिनिया कम्युनिस्ट पार्टीको सम्पूर्ण बहुमतले नेपाललाई शत्रु राष्ट्र घोषणा गरेर जस्तो आजको युक्रेन हो त्यही अभिमत हुन्छ, हुने नै त्यही हो, जाने नै त्यही हो। यसलाई रोक्न सक्ने विकल्पहरू थिए, छन्, त त्यसको लागि छलफल चलाउनु पर्यो, स्थायी शक्ति परम्परागत शक्तिसँग छलफल चलाउनु पर्यो। त्यो शक्ति हो, त्यसलाई ब्याकबाइटिङ गर्ने हेप्ने हेरेको दृष्टिकोणले चाहिँ लाने होइन भनेको हामीले। अब त्यो उहाँहरूले त्यो तयारी गर्नु भएन, त्यो तयारी नगरेबाट यो परिणाम आएको हो हामीले भनेको। र यो परिणाम त अझ गयो नि अगाडि त। पार्लियामेन्ट्री सिस्टममा त यो संविधान जीवित छ, यो संविधान जीवित छ, संविधान चलाउने प्रशासनिक भवन मात्रै छैन, सर्वोच्च अदालत छैन, त्यसका दस्तावेज छैनन्, त्यसको अख्तियार छैन, त्यसको चाहिँ अदालत छैन, सेना पुलिस हतियार पो छैन त। त्यो विदेशी चाहिँ भारतीय मूलको केन्याली नागरिक यस घाई, हामीले पहिला पनि भनेको छौँ हजुरलाई, भारतीय मूलको केन्याली, हालको केन्याली नागरिक यस घाईले स्विस जेनेभा स्विजरल्यान्डमा चाहिँ लेखेको संविधान, ड्राफ्ट गरेको संविधान मार्फत यो देश चलेको छ। त्यो जीवित संविधानले दिने परिणाम भनेकै अन्तर्राष्ट्रिय शक्ति केन्द्रको सिपाहीको यो चाहिँ तपाईँको शक्ति केन्द्रको सिपाहीको अखडा लगायत वार जोन, युद्ध जोनमा जाने हो होइन, त्यो युद्ध जोनमा जाने हो। त्यसलाई रोक्ने विकल्प नेपाली जनता हो, त्यसलाई रोक्ने नेपाली जनता हो। अझै प्रयास हामीले भन्यौँ, प्रयास गर्नुहोस्, नेपाली जनताले प्रयास गर्नुहोस्, नेपाली सेनाले प्रयास गर्नुहोस्। तपाईँले बिगारेको हो, तपाईँ बिग्रेको हो, तपाईँ अमेरिकन स्पेसल टास्क फोर्सद्वारा निर्वाचन गराउँदै हुनुहुन्छ भने त स्वभावतः तपाईँको पार्लियामेन्ट्री सिस्टम आउँछ यो संविधान अनुसार। जितेर आउनु त जित्यो, जनताको भोट जसरी ल्याउनु भयो, चाहे आफै काल कोठरीमा हाल्नुभयो, अन्धकार कोठामा हाल्नुभयो र त्यहाँ एजेन्टहरूलाई सही गराएर लाछाप लाएर ल्याउनु भयो, अथवा जनताले लाइन लगाएर हाल्यो। कसैबाट नभएपछि 35 वर्षसम्म काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, मैले त भन्छु राजा मार्ने राजावादी। तत्कालीन समयमा काङ्ग्रेस एमालेको जेन्टल एग्रिमेन्ट गर्ने, यो इन्डियनहरूसँग छलफल गर्नुभन्दा त राजैसँग छलफल गरौँ न भनेर काङ्ग्रेसको गिरिजा यहीँको राजेश्वर देवकोटालाई चाहिँ तपाईँको प्रधानमन्त्री स्वीकारेर आएको थियो यहीँको। त त्यहाँ त दरबारीय घेराले अहिले पनि जीवित हुनुहुन्छ, दरबारका सचिव पशुपति भक्त महर्जन संवाद सचिव जीवितै हुनुहुन्छ, उहाँ कता कता के लेख्दिनँ भनेर सही गरिसक्नु भएको छ त्यही शक्ति केन्द्रमा जोडिएर। त त्यो काङ्ग्रेस एमाले माओवादीलाई 12 बुँदे समझदारी गर्न पुर्याउने राजावादीहरू पनि त जोडिए नि, जसले दरबारमा गिरिजालाई छिर्न दिएन, राजेश्वर देवकोटालाई प्रधानमन्त्री स्वीकार्न दिएन, हामी नेपालभित्रै रोल्पामा छलफल गर्छौँ भनेर आएको काङ्ग्रेस दिल्ली सम्झौतामा पुर्याए। यो पनि शक्ति हो। र यिनीहरूको शक्ति केन्द्रलाई थाहा छ, प्रष्ट रूपमा थाहा छ। उनीहरूलाई के थाहा छ भने हामीले बोले कि मारिन्छौँ, अनाहकमा मारिन्छौँ, किनकि आज आयतुल्ला खामेनीले त आफ्नो मृत्युको तयारी गर्नुभएको रहेछ, उहाँले आफ्नो धर्मगुरु पनि तोकिसक्नु भएको रहेछ, सेनापति पनि तोकिसक्नु भएको रहेछ, राजनीतिक नेतृत्व पनि तोकिसक्नु भएको रहेछ, समाजशास्त्री पनि तोकिसक्नु भएको रहेछ नि, धर्मगुरु पनि तोकिसक्नु भएको रहेछ नि। त भनेपछि उहाँले त एक कदम ब्याक हटेर म मर्नै पर्छ अहिले र 4 कदम अघि बढ्नु तिमीहरू भनेर तयारी गर्नु भएको रहेछ भनेपछि त यिनीहरूको त केही पनि तयारी छैन। के छ यिनीहरूसँग? हाम्रो बारी बाँझै छ, खेत बाँझै छ, 1 करोड नेपाली निकालिसकेका छ, नागरिकता विधेयक मार्फत 35 लाख बिहारी, रोहिङ्ग्या, तिब्बती, युपी, टिओबी, ओरिजिनल ब्लड, आमाको नाममा नागरिकता अर्को 3 लाख, त फर्जी नागरिकै 55 लाखभन्दा बढी लगिसकेका छ भनेपछि जनसाङ्ख्यिक रूपमै यिनीहरू अल्पमतमा छ। यिनको घर डेरामा चाहिँ देशी विदेशी प्रतिक्रियावादी आयातित आमन्त्रित अङ्गीकृत युपी र बिहारीको नागरिक बस्छ। कति कैसे यो बोल्न सक्ने हैसियतमा छैन, आफू त नासिसकेका छ नि त। यस कारणले यो मर्न त डराइहाल्छ। जसरी वीरेन्द्रले नागरिकता विधेयक नदिएर मर्न नडराइकन वंश विनाशमा गयो बरु, त यिनीहरूले त दिइसके, हामी त अल्पमत भन्यौँ हामीले। यस कारणले त्यो परिणाम भोग्नुभन्दा यिनीहरू अगाडि बढ्छ। जसले त्यो संसदमा आइसकेपछि कसैको दाना पानी खाएर, जस्तो शेरबहादुर दाई त सिङ्गापुर जानुभयो नि, हार्ड पावरको प्रेसर हो त्यो। किन भन्दा 20 सिट काङ्ग्रेसलाई, 20 सिट एमालेलाई, जहाँ घन्टी अगाडि छ त्यहाँ भोट हाल्ने जित्ने, त्यो छलफल चलाएको बित्तिकै तपाईँको चाहिँ नि भाग्नु पऱ्यो नि। त्यो तपाईँले सुरुमै राख्नु भएको जस्तो केही जसले असहयोग गर्छन् ती त मैले भनिहालेँ जडियाहरू हुन्, बेलुका जाँड खान्छन् मर्ने गरेर त्यो जाँडमा विशालले पनि मरिहाल्छन्। यिनलाई कुनै मिसाइल हान्नु पर्दैन, कुनै तोप हान्नु पर्दैन, केही प्रयोगै गर्नु पर्दैन यिनीहरूलाई। यिनीहरूको हैसियत त्यही हो। यी भट्टीका यी चाहिँ दुई खुट्टे दुई कौडीका हुन्, गुप्तचर हुन् यिनीहरू। त्यो भावनाले समग्रमा महाराज सरकारले भनेको चुनाव हामीले स्थगन गर्न सकेनौँ, दुर्भाग्य हो। अझै थोरै समय छ, अब 4 घन्टा छ, 4 घन्टा मैले त्यसलाई दिनमा राखिनँ। त्यो अवधिभित्र अझै पनि विदाउट ब्लड सेड रक्तपात त हुनु भएन। त्यसमा दुर्गा दाई कुन कुन विङ्समा जोडिनु भयो, प्रयास गर्नुभयो नि, नारायण हिटी मतलब निर्मल निवासलाई या हिमानी या पारस या जिम्मेवार या वरिष्ठ सदस्य कोही न कोही सडकमै आउनु पर्यो। राजा त सडकमा आउने होइन, राजा विवादमा आउने होइन। मैले दोहोऱ्याएँ तपाईँलाई, निर्विकल्प निर्विवाद विवादरहित आतङ्ककारी माओवादीले पनि स्वीकारेको अवस्थामा आउने हो नि राजा त। राजा भोटबाट आउने पनि होइन र भोटबाट हटाएको पनि होइन। त्यो भावनाले कुन चाहिँ विश्वको इतिहास छ र राजा सडकमा आएको, त्यो जबरजस्ती तान्ने प्रयास भएको थियो, त्यो प्रयास पनि नगरौँ। कुन कुन केन्द्रबाट जोडिएर त्यो प्रयास नगरौँ। आउनु हुँदा चाहिँ विश्व राजनीतिक चपेटाबाटै आउने हो, जसरी आउने हो, जसरी पठाएको त्यसै गरी आउने हो। अहिलेको अवस्था चिनियाहरूले हामीलाई शत्रु राष्ट्र घोषणा गर्ने, यो सरकारले चाहिँ मैले बनाइदिएको चक्रपथमा, मैले दोहोऱ्याएँ नि तपाईँलाई, मैले बनाएको चक्रपथमा टिओबी भनेर चाहिँ हजारौँको मोटरसाइकल र्याली गराउने, नेपाल सरकार नै हाम्रो चाहिँ दुश्मन राष्ट्र शत्रु राष्ट्र घोषणा गर्नुपर्ने हो भने फास्ट ट्र्याकमा फाइल सी जिनपिङले टेबलमा राख्ने, त्यसो भए हार्ड पावर प्रयोग गर्नु त सक्छस् भने हार्ड पावर प्रयोग गर। जसरी वीरेन्द्र वंश विनाश भयो, जसरी मदन भण्डारीलाई चाहिँ कुटी कुटी मारेर खोलामा हालियो, जसरी चाहिँ हाम्रो सुशील दाईको चाहिँ तपाईँको डक्टरद्वारा पिटाइ खुवाएर चाहिँ तपाईँको टाउको फुटाएर मारियो र चन्दन जिन्दगी चन्दन नलाउने सुशील दाईले कहिले पनि, मैले दोहोऱ्याएँ तपाईँलाई, उहाँ आफै पनि कृष्ण प्रणामी हुनुहुन्थ्यो। इस्कोन कृष्ण प्रणामी, राधे राधे, ओम शान्ति, हरे राम हरे कृष्ण, राजपाल, हाम्रो सनातनको नेवा सभ्यता गुरु गोरखनाथ महामच्छिन्द्रनाथ नाथन्त परम्पराको विरुद्धमा हो, मेरो कुमारी आमाको देवत्वको विरुद्धमा हो यिनीहरू आएकाहरू। उनीहरूको देशमा होला, मैले भने तपाईँलाई अमेरिकाको गाई खानेको देशमा राधे राधे भनेर गाई नखा भन्ला, त्यो उसको म्याटर हो। मेरो देश त शिव पार्वतीको हो, यो कुमारी देवीको नाथन्त परम्पराको महामच्छिन्द्रनाथको चेला गुरु गोरखनाथको देश हो। उसका अनुयायी उहाँलाई जतिखेर इच्छा लाग्छ उहाँले राजा चयन गर्नुहुन्छ। हाललाई पृथ्वीनारायण शाहको अनुयायी वरिष्ठ सदस्य ज्ञानेन्द्र सरकार हो। अहिले पनि नेपालको राजा उहाँ हुनुहुन्छ। गुरु गोरखनाथले उहाँलाई नै स्वीकार गर्नुभएको छ। त्यो शालीनता, त्यो भद्रता, त्यो धैर्यताले देखाउँछ। त्यो ज्ञानेन्द्र सरकार हुँदै हामीले जेन्टलम्यान एग्रिमेन्ट भद्र सहमति गरौँ भनेको हो। त्यो गर्न सकिन्न भने त सायद दुर्भाग्य महाराज सरकारभन्दा पहिले मर्न पाऊँ। उहाँ मरेपछि त मैले कल्पना गरेको छैन कि यो देशको स्थिति यिनका घरबाट यिनका छोरी र स्वाइनलाई फिरङ्गीहरूले, यिनै बिहारी युपीका यी पान खाएर थुक्ने गद्दारहरूले निकालेर बलात्कार गर्छ।
रामचन्द्र ठ्याक्क रोक्नुहोस् न रामचन्द्र।
यो देशको स्थिति मैले त्यो देखाएको छु। यस कारणले महाराज सरकार हुँदै जेन्टलम्यान एग्रिमेन्ट गरौँ, भद्र सहमति गरौँ भनेको त यिनीहरूले हामीलाई त हेपेको दृष्टिकोणले हेरे, यसरी अगाडि बढ्यो मुद्दा। त्यो कारणले परम्परागत शक्ति जो पृथ्वी पथ हो त्यसमा छलफल गरौँ, त्यसको विकल्प छैन भनेको हो। र यसमा भित्र जुन चाहिँ आत्माबाट चाहिँ शेरबहादुर, केपी ओली यिनीहरू तयार त थिएछन्, छन्। त्यसैको लागि चिनियाहरूले पनि त्यस्तो वाम गठबन्धनको कुरा उठाइदिएछ नि अहिले। जस्तो केपी ओलीले 12 घन्टा अगाडि के बोल्यो, यो त अब आफै इन्डियामा गुडगाउँमा नोएडामा चन्द्रटामा ट्रेनिङ गरेर नेपाली मारेको छ, मेरो दाइको घाँटी काटेर मारेको छ, 38 सालको प्राचार्य हेड सर, यो अपराधी मेरो दाइ भाइको घाँटी काट्छ अनि फेरि विदेशी तत्त्वसँग भिड्नको लागि काङ्ग्रेस एमालेसँग मिल्नु पर्यो। कुरा राम्रो हो। अघिल्लो दिन राखेको थियो कि यसले त कुनै शक्ति केन्द्रले चिनियाहरूले भनौँ न, सिधै चिनिया राजदूतले त मिल्नुपर्छ। अनि 10 सिट माओवादीलाई, 10 सिट एमालेलाई घन्टी जित्ने ठाउँमा, 20 सिट काङ्ग्रेसलाई, 20 सिट एमालेलाई घन्टी जित्ने ठाउँमा 60 सिट भयो नि, घन्टी त चेरो क्लिन सिट गयो त सडकमा। यो थाहा पाएपछि शक्ति केन्द्र यिनीहरूलाई जुन थ्रेट गर्यो यिनीहरू भागे, रिङबाटै भागे। केपी ओली त्यहीँ केन्द्रीय भयो, घरमै केन्द्रीकृत भयो, प्रचण्डे रुकुम पूर्व पश्चिम त्यहीँ हरायो, म कलेजो खाइरहेको छु, मान्छेको कलेजोले पुगेन, म कलेजो पोलेर खाइरहेको छु भन्दै आयो होइन। शेरबहादुर दाइ त साइड लागिहाल्नु, उहाँ त पिटाइ सुटाइ खाएको मान्छे, स्वास्नी नै फरेन मिनिस्टर हुँदा रगत तान्ने, उहाँको त बिचरा त्यसो होस्, मतलब माछामा लाग्छ शेरबहादुर दाईको सातो पनि आएको छैन होला, होस पनि ठाउँमा छैन होला। त्यस कारणले नेपालीहरू होसमा आउनुहोस्, सातो फिर्ता ल्याउनुहोस्, अस्तित्वमा आउनुहोस्, आफ्नो पूर्वीय दर्शन र सभ्यतामा आउनुहोस्, आफ्नो जगमा आउनुहोस्। त्यसको लागि जो परम्परागत शक्ति हो, यहाँको सभ्यता हो, जस्तो युनाइटेड नेसनको अहिले त कुरा भएन, तर यदि जीवित रह्यो अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट छ, आइसिसी छ, त्यहाँ त छलफल र बहस गर्दा त सभ्यता त बचाउनु पर्यो होला नि। त यहाँको सभ्यता त नेवार सभ्यता पनि हो। हाम्रो अन्तर्राष्ट्रिय जुन कानुनमा त नेवारी भाषा त नेपाल भाषा हो नि, नेपालको राष्ट्रिय भाषा हो नि। त आज नेवारी भाषाको हालत के छ? नेवारी सभ्यतामा नेवारी भाषा जीवित छ कि छैन? बचाउन सकेको छ कि छैन? र यदि त्यो अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट जीवित छ भने हाम्रो देशमा भाषा, धर्म, सभ्यता, परम्परा, इतिहास बर्बाद गर्न कस्तो कस्तो एनजिओ आइएनजिओ खेले र हाम्रो सभ्यतामा हरेक नेवारको घर घरमा, दैलो दैलोमा, गुठी गुठीमा कस्ता कस्ता मान्छेहरू छिरेका छन्, त्यो कसले अभ्यास गर्ने, कसले अध्ययन गर्ने? ढिला भयो कि भएन? ढिला त भइसक्यो नि। त्यस कारणले हाम्रो अस्तित्व बचाउनलाई पहिला यहाँको सभ्यता बचाउनु पर्यो। यो सभ्यतामाथि यो हमला हो, यो ठुलो यस्तो हमला हो। तपाईँ जहाँ जानुहोस्, हाम्रो मठ मन्दिर देवस्थल हरेक ठाउँमा जुन अब यो जुन बजिरहेछ अहिले टुङ्लुङ टुङ्लुङ भन्छ, यसले चाहिँ हामीलाई समाप्तिकै चरणमा लाने हो। मैले भनिहालेँ तपाईँलाई, यसपछि आउने भनेको त संसदै पार्लियामेन्टै सिंहदरबारभित्र बनिसक्यो, त्यहाँनिर उनीहरूकै बहुमत हुने हो, उनीहरूकै तपाईँको चाहिँ नि दुई तिहाई पुर्याउने हो, काङ्ग्रेसबाट जिते पनि माओवादीबाट जिते पनि, अथवा आइडियुसँग जोडिएको राजा ल्याउँछु भनेर हिँडेको पार्टी राजाले चुनाव स्थगन गर्ने भनेपछि त त्यो पशुपति शमशेर जबरा त्यो देवयानीको बाउले चुनाव चाहिँ तपाईँको रोक्नु पर्दैन, चुनाव उनीहरूले चाहिँ नि प्रयास गर्नु पर्दैन, सडकमा आउनु पर्दैन। के भन्छ उनीहरूले, हामीले चुनावबाट बाहिर भने कुनै राजावादीको हातछाला रहँदैन अरे, त्यस्तो पनि हुन्छ। त त्यो चुनावको प्रक्रियाबाट बाहिरिनु पर्थ्यो नि, बाहिरिएन नि। त्यो राप्रपा भन्नेमा पनि जितेर आउने त्यस्तो वेस्टर्नर, इन्डो वेस्टकै गुप्तचर आउने हो। हरेक पार्टीबाट, काङ्ग्रेस, एमाले, माओवादी जोसुकै आओस्, रासोपा त ठुलो पार्टी भइहाल्यो, त्यसपछि काङ्ग्रेस भयो, त्यसपछि सम्भवतः आइडियुको लगानी हेर्दा पार्टीगत रूपमा 20-25 सिट ल्यायो भने तेस्रो पार्टी त्यही राप्रपै होला, चौथो सूर्य होला, त्यसपछि अर्को छलफल होला, त्यसपछि त उनीहरूको त दुई तिहाई पुगिहाल्यो। यो यस्तो स्थिति हुँदैछ, मधेसवादी भनिएकाहरू पनि समाप्त हुँदैछ, त्यहाँ अर्कै चरणले आउँदैछ। हेर्नुहोस्, त्यहाँ पनि
जस्तो तपाईँले भर्खरै मात्र भन्नुभयो ढिला भइसक्यो भनेर होइन, अब एक हिसाबमा हेर्ने हो भने त अमेरिकाले आफै नै स्वीकार गरिरहेछ मैले सत्ता परिवर्तन गर्न चाहेकै हो भनेर।
धेरै हो,
हाम्रो पनि छिमेकी मुलुक बङ्गलादेश बिएनपीको सरकार बनेको छ भन्नुपर्दा अलिकति बङ्गलादेशमा अमेरिकाको प्रभाव छ भनेर अरू राजनीतिक विश्लेषकहरूले भनी पनि रहेका छन् होइन।
उनीहरूले बनाएको सरकार हो।
त्यही त, यो लगायत अरू पनि देशमा यस्तो कुरा भइ नै रहेको छ। र अब नेपालमा पनि अमेरिकाले कब्जा नगर्ला भन्न सकिएला? ठ्याक्कै भनिदिनुहोस् न, कब्जा गर्छ भने कुन शक्तिबाट कब्जा गर्छ, नामै सार्वजनिक गरिदिनुहोस्।
त्यो उनीहरूले कब्जा गर्ने भनेकै उनीहरूले स्थायी ग्रास रुटमा बनायो नि त। 63,000 आइएनजिओ छ नि नेपालीलाई, हामीले त भनेको थियौँ 2-3 वर्ष अगाडि दुईवटा एनजिओ छ, अब त सार्वजनिक भइहाल्यो होइन। बारबारा एडम्सको बारबारा फाउन्डेसन, हामी नेपाल, जसको चेयरपर्सन अहिले बारबारा एडम्सको त हजुरको सुन्दुक रोहितै हुनुहुन्छ होइन, सारा आँखा कलेक्सन गरेर बेच्नुहुन्छ, कता आमा तिब्बती छ, बाउ नेपाली छ, वर्णशङ्कर। यो कारणले यो दुईवटा एनजिओले 5 घन्टाभित्र देश कब्जा गर्छ भनेको थियो हामीले, कब्जा त गर्यो। त गर्दा कसको आवरण गर्यो? हामी नेपाली मार्फतै गऱ्यो नि। यहीँका कलाकार, लेखक, यिनी फोटो सेल्फी हेर्नुहोस् त, यिनले खिचेका यहीँका यही नेपाली भाषा बोल्ने मान्छे प्रयोग भयो नि। त प्रयोग भयो भनेपछि यिनै नेपाली मार्फत नै कब्जा गर्छ, एसपिपी सम्झौता गराउँछ, सैनिक डाइरेक्टै राख्छ। यसको ढुक्क हुनुहोस्, रेकर्ड राख्नुहोस् यसलाई, यसमा कोही विवादै छैन। उसले चाहिँ जस्तो इरानमा, मैले भने इरानको विषयमा के भयो भन्नुहुन्छ भने यो युद्ध लामो जानेवाला छ, केही घन्टामा इरानले अहिलेसम्म पृथ्वीले नदेखेको प्रहार गर्दैछ होइन, त्यो जान्छ, त्यो हेर्नुहोस्, त्यो अगाडि बढ्छ। त्यसले हाम्रो 50-60 लाख मान्छे जो रेमिटेन्स पठाइरहेको छ र म बाँचिरहेको छु, त्यो मान्छे कसरी रेस्क्यु गर्ने, कसरी उद्धार गर्ने, यसको तयारी के छ? यो छ त नेपाल सरकारसँग छैन, हुन्छ के पनि छैन, खालि चुनाव छ, यसको चुनाव गराउँछ।
नेपाल छ तयारी छैन।
गराइसकेपछि त्यो अखडा चाहिँ तपाईँको यदि बाई the way इरानबाट भाग्नु पर्यो भने त्यो युद्ध क्षेत्र चाहिँ यहाँ सिफ्ट गर्छ। र चिनियालाई बार्गेनिङ पावर पनि बनायो। हेर्नुहोस्, चिनिया अमेरिकनसँगै छ यहाँ, इन्डियन अमेरिकन चिनिया सँगसँगै जस्तो भइदियो। किन भन्दा परम्परागत शक्ति ज्ञान सरकारलाई धोका दिएर गिरिजालाई क्रेडेन्सियल दियो, मैले निरन्तर भनिरहेको छु नि तपाईँलाई। यस कारणले राजदूतको ओहदाको प्रमाणपत्र पहिला बुझाउनु चिनिया नै हो। चिनबाट आयो वीरेन्द्र मारिनुपर्ने, चिनबाट आयो जो पनि तपाईँ धोका खानुपर्ने।
अब तपाईँको लिम्पुवा धुरा लिपुलेकमा तैँले किन बाटो बनाएर भन्दा सुशील कोइराला मारिनुपर्ने, लिम्पुवा धुरा लिपुलेकको बाटो तैँले किन एग्रिमेन्ट गरेको भन्दा चिनिया र भारतीय दुवै पक्षलाई भनेको 72 घन्टाभित्र सुशील कोइराला दाईको हत्या भएको छ। हत्याको तयारी त पहिल्यै थियो नै, त्यो नमारिकन शेरबहादुर दाई आउँदैन थियो, शेरबहादुर दाई नआइदियो यो अवस्था आउँदैन थियो होइन। किनकि अब उसलाई प्रयोग गरे नि त, सोझो मान्छेलाई प्रयोग गर्ने हो, जोसँग सोझो छ, जोसँग दारूमा फस्या छ, ड्रगमा फस्या छ त्यसलाई प्रयोग गर्ने त हो नि, जो अम्बली छ दुर्व्यसनी छ त्यसलाई प्रयोग गर्ने हो, गुप्तचरले त्यसलाई प्रयोग गर्ने त हो नि। त त्यो कारणले यिनीहरू प्रयोग भए, दुरुपयोग भए, यिनीहरू सकियो। अब नयाँ आउँछ, नयाँ प्रयोग नभए त मैले भनिहालेँ हजुरलाई, साधारण यिनीहरू दुई प्याक जाँडमै मर्छन्, प्रयोग हुन्छन् यिनीहरू। यिनीहरू यस्तो सैनिक रणनीतिक ब्यारेककै रूपमा लाने भए हाम्रो अस्तित्व बचाउन कठिन छ। अझै पनि नेपाली जनता आमा बुवा दाजुभाइलाई जबरजस्ती अमेरिकन स्पेसल टास्क फोर्सले चुनाव गराए पनि तपाईँहरूले सम्भव भए भोट नहाल्नुहोस्। कम सङ्ख्यामा भोट खसे पनि अस्वीकार्य हुन्छ नि त, 40% भयो भने त अस्वीकार्य भएन, तर यिनीहरू पर्सेन्ट देखाए पनि त अस्वीकार्य हुन्छ। तर जबरजस्ती उनीहरूले भोट हाल्छ भने पनि तपाईँहरू हिंसामा नजानुहोस्, जनताले लाइन लाग्नै पर्दैन, कहाँ भोट हाल्ने हो उसले हालिदिन्छ। हेर्नुहोस्, हाल्नुपर्ने तयारी भइसकेको छ, नोटिस भएको मान्छे जितेर आउँछ, किनकि सेना संलग्न भयो। त्यसपछि नेपाली सेना पनि तपाईँलाई भनिदिएँ मैले, कारणले तपाईँलाई मैले माफी चाहन्छु। राष्ट्रको चौथो अङ्गमा यहाँको मान्छे चुनाव मार्फत प्रयोग भयो, अब चुनाव हुँदैछ, हेर्नुहोस् त, अब केही दिनमै क्षणभरमै चुनाव हुँदैछ, यहाँ अकल्पनीय चुनाव हुँदैछ। अमेरिकन स्पेसल टास्क फोर्सद्वारा डोनाल्ड ट्रम्पले चुनाव गराउँदैछन् र यस पछाडि यो नेपाल जस्तो भूखण्डमा जस्तो देखिदेखि हामी देखिहाल्यौँ, सानो इरानले जति शक्ति सञ्चय गरेको थियो आफूले, त्यो शक्ति मार्फत अमेरिकनले अखडा राखेको ठाउँमा त केही न केही त मिसाइल पठायो र मैले भनिहालेँ अब पृथ्वीले नदेखेको घातक हमला गर्दैछ भनेपछि यहाँ चाहिँ अमेरिकनहरूको सैनिक रूपमै अखडा ल्याएर चिनलाई चाहिँ, जस्तो हामीलाई चिनले चाहिँ शत्रु राष्ट्र घोषणा गरिसक्यो अहिले। अस्ति चाहिँ केही मान्छे देश निकाला गर भन्यो, मैले हजुरलाई संवाद गरेको थिएँ। अहिले चाहिँ सी जिनपिङले नेपालमा सरकार नै हाम्रो विरुद्धमा फ्री तिब्बत मुभमेन्टमा लाग्यो र टिओबी लेखेको र तिब्बत स्वतन्त्र देश हो, मेरो देश हो भनेर कालो झन्डासहित बोकेका तिब्बतियन ड्राइगन समेत ठाडो ड्राइगन उनीहरू तेर्सो राख्छ फ्ल्यागमा कता, उनीहरू ठाडो पारेको ड्राइगन राखेर हाम्रो विरुद्धमा हामीले नै बनाइदिएको, हामीले बनाइदिएको चक्रपथमा हजारौँको सङ्ख्यामा मोटरसाइकल र्याली गर्यो। नेपाल सरकारले चाहिँ संरक्षण गरेर पुलिसको संरक्षणमा। त्यस कारणले नेपाल हाम्रो शत्रु राष्ट्र, नेपालको सरकार अहिले हाम्रो शत्रु राष्ट्रको बाटोमा अगाडि बढेको छ, यसलाई हामीले छलफल गर्नुपर्नेछ भनेर राष्ट्रपतिले अगाडि चाहिँ टेबलमा राख्नु भएको छ। त्यो शीघ्रातिशीघ्र छिटो हेर्नुपर्ने, फास्ट ट्र्याकमा हेर्नुपर्ने मुद्दा बनाएर राख्नु भएको छ। त्यस कारणले अनावश्यक हामी अकारण मारिनुभन्दा अझै छलफल गरौँ, समय छ। यो निर्वाचनलाई स्थगन गरौँ, 84को चुनाव 84मै लैजाउँ, यसलाई चाहिँ बृहत्तर छलफल, सम्पूर्ण नेपालीको छलफल गर्ने वातावरण बनाउँ। र यसको लागि जस्तो यो देशको राजा, अब जो तपाईँको मिडियामा पूर्व राजा, फर्मर किङ जेसुकै भनौँ, अपदस्थ भएको राजा यहीँ हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, कहीँ निर्वाचनमा जानु भएको छैन, निलम्बित राजा हुनुहुन्छ। उहाँले देश स्थायी सङ्कटमा पर्यो र यस्तो भयावह सङ्कटमा पर्यो, देश अरू अरूको जुदाई हाम्रो मिचाई, अरू अरूको चपेटाले, जस्तो अहिले अफगानिस्तान र पाकिस्तानले पनि आफ्नो क्षेत्रमा युद्ध तयारी गरेर युद्ध छेडिरहेछ, नेतृत्व मारिरहेछ र त्यो अमेरिका र इजरायल मिलेर जुन इरानमाथिको हमला हो र आयतुल्ला अली खामेनीको जुन देहावसान हो, यसले हामीले भन्दैछौँ निरन्तर दोहोऱ्याएर यसले दीर्घकालीन क्षति हान्दैछ। त्यो नेपाल जस्तो देशमा हाम्रो अस्तित्व कायम गर्न, हाम्रो चन्द्र सूर्य बचाइरहन पनि सङ्कट पर्न सक्छ। यस कारणले तत्कालीन एउटा चाहिँ स्टक होल्डर हो नेपालको राजा, यहाँको स्थायी शक्ति हो, उहाँसँग संवाद गरिहालौँ र उहाँलाई मियो मानेर उहाँले भनेको पृथ्वी पत्के हो, त्यसको दिव्यवाणीमा लागेर हामी सबै पार्टीहरू आन्तरिक रूपमा त तयारी छन्। आन्तरिक रूपमा केपी ओली लगायत शेरबहादुर सिङ्गापुरमा बाहिरिनुको, काठमाडौँबाट बाहिरिनुको कारण जस्तो 20 सिट एमाले, 20 सिट शेरबहादुर पक्षका मान्छेलाई जित्ने, 20 20 40 भयो। माओवादीलाई पनि 10 दिने, माओवादीले एमालेलाई 10 दिने, 10 10 20 भयो 60। कोर घन्टीवालाको चाहिँ 60 सिटमा चाहिँ त्यो लुसिफर टाइपको जो अब अलिकति तपाईँको चाहिँ अब जसको बौद्धिकता छैन, क्षमता छैन, जसले आफ्नो नामै जान्दैन, जसले देशै चिन्दैन, भाषै चिन्दैन, नेपाली भाषै पढ्न सक्दैन, त्यसलाई चाहिँ हामी यो बुलबुलैयामा परे नेपाली जनताको जस्तो सोच्न सक्ने क्षमता छैन, आइक्यू लेभल त्यहाँ पुर्याइदिए। अब उहाँहरूको भोट चाहिँ एकै ठाउँ खन्याएर, कहीँ एमाले काङ्ग्रेसलाई खन्याएर, कहीँ काङ्ग्रेसले एमालेलाई खन्याएर मिलेर जाउँ त भन्ने छलफल गरेको, त्यहाँ चाहिँ ठुलै थ्रेड आयो, शेरबहादुर दाइ बाहिरिनु भयो। त्यो पनि आन्तरिक गठबन्धनको उनीहरूको भएन। नभइसकेपछि बरु अब जुन गगन थापाको टिम छ, यो अमेरिकन स्पेसल टास्क फोर्स नै हो, उहाँहरू पनि अमेरिकन युथ काउन्सिलकै हो, त्यही काम गरेको हो, उहाँहरूले कब्जा गर्नु हो। त्यो टिम र घन्टी टिम जहाँ काङ्ग्रेस बलियो छ घन्टीले सहयोग गर्ने, जहाँ अलिक घन्टीको 10 भोट बढी छ त्यो गगन थापाको टिमले गाँछीले सहयोग गर्ने, त्यसरी चाहिँ अगाडि आउने, नत्र शेरबहादुरको टिमले काङ्ग्रेसलाई नै अन्तर्घात गर्ने भयो, काङ्ग्रेसले काङ्ग्रेस हराउने भयो, यसको लागि घन्टीले नै सहयोग गर्नुपर्ने भयो भनेर बरु उनीहरू आन्तरिक साँठगाँठमा छन् अहिले। र घन्टीको ग्राफ जुन पहिला सुरुको घ्वात्तै उठ्यो चुनाव घोषणा भएपछि र बिचमा घट्यो, र घटिसकेपछि जुन गगन थापासँग उनीहरू छलफलमा गए आन्तरिक छलफलमा, त्यसपछि फेरि ग्राफ उठ्दैछ अहिले। भनेपछि त्यो जेभी जोइन्ट भेन्चर घन्टी र रुखको जोइन्ट भेन्चरबाट उनलाई आवश्यक पर्ने संसदको सङ्ख्या लिएर आउँछन् र त्यो संसद पाल्ने उहाँहरूले हो, त्यसलाई भत्ता दिने उहाँहरूले हो, खुवाउने दाना पानी उहाँहरूले हो। भएको संसद त जलिसक्यो, अर्को सिंहदरबारमा रङरङ्गन हुँदैछ। त्यहाँ चाहिँ इटालियनका चाहिँ त्यहाँ जेल त्यो के भन्छ त्यसलाई भूगर्भविदहरूले चाहिँ सुरु गरेर त्यसको नक्साङ्कन गरेर सिभिल हाइवेदेखि लिएर संलग्न भएर हरेक प्रोजेक्ट गरेर छ। त्यहाँ कस्तो बस्ने, कस्तो नक्सा बस्ने, ग्लोबल म्याप कस्तो बस्ने, त्यहाँ कस कसका फोटा बस्ने, त्यो उनीहरूले तयारी गर्दैछन्। हाम्रो पूर्वीय दर्शन र सभ्यताका हाम्रा यहाँका विभूति, यहाँका पृथ्वीनारायण शाह, यहाँका बहादुर शाह, यहाँका भृगुटी, यहाँका राम सीता जनक, कसैको त्यहाँ चाहिँ हुनेवाला छैन, त्यहाँ चल्नेवाला छैन। त्यो संसद भवन पनि उनीहरू नै पेन्टिङ गर्दैछ। यस कारणले पहिलो कुरो त आर्थिक हो, हामी आर्थिक रूपमै समाप्त भएका छौँ, हामीले आफ्नो जलाइसकेका छौँ, आफ्नो भनिएको सबै जलाइसकेका छौँ, आफ्नो केही पनि छैन, अर्थतन्त्र केही पनि छैन। हामी अहिले चाहिँ तपाईँको यो रेमिट्यान्सबाट थियौँ, त्यो पनि के हुने हो थाहा छैन। अब कसरी उद्धार गर्नुपर्ने हो? यो युद्ध अलिक जस्तो लामोसम्म गयो भने, हप्ता दिन 10 दिन गयो भने के हुने होला कल्पना गर्नुहोस्। हिजो नै तपाईँको बाहिर जाने फ्लाइट क्यान्सल हुँदा आर्मीले रुँदै यो हुन्छ समाधान, अहिले घर फर्किनुहोस् भन्नु पऱ्यो एयरपोर्टमा, होइन? त्यो कारणले स्थिति नेपालको अत्यन्तै भयावह, अत्यन्तै सङ्कट दर्दनाक हो थियो महाराज सरकारले भन्नुभएको। तर उहाँहरूले चाहिँ अत्यन्तै उहाँहरूले हेरेको दृष्टिकोणले हेर्नुभयो, हेलाको दृष्टिकोणले हेर्नुभयो स्थायी शक्तिलाई, परम्परागत स्थायी शक्तिलाई। यस कारणले भित्रभित्रै त मैले भनिहालेँ उहाँहरूलाई छ इच्छा, अब त कसो बोल्नै दिँदैन। हजुरले सुरुमै भन्नुभयो नि, यहाँको शक्ति राष्ट्रवादी शक्ति छ। जस्तो दुर्गा प्रसाईको कुरा ल्याइहालौँ म, दुर्गा प्रसाईले अब उक्साउनु पनि भयो होला, कुनै शक्ति केन्द्रले उक्साए पनि होला, धेरै ठाउँ जोडिएका छौँ हामी त, होइन? जोडिएकै कारणले हो। त्यसमा अब फेरि हामीले भनिरहेका छौँ राज संस्था भनेको कुनै विवादमा आउने होइन, निर्विवादित, निर्विकल्प, आमूल सहमतिमा, एजेन्डामा, मुद्दामा आउने हो राज संस्था भने, राजतन्त्र भने। त विवादको बिचमा आउने नै होइन, एक पक्षको विवादको बिचमा राज संस्था आउँदैन। राजा आउँदा सर्वोपरि हितमा सर्वमान्य, सर्वस्वीकार्य, माओवादी आतङ्ककारी भनिएकाहरू हिजो दुरुपयोग भए तीद्वारा पनि सर्वस्वीकार्य भएर आउने हो, त विवादको बिचमा त आउनुहुन्न। तर उहाँले पनि कहाँ अब इमानी सरकार अथवा पारो सरकार अथवा दरबारको जिम्मेवार वरिष्ठ सदस्य आउनै पर्छ भनेर दरबारमा छलफल चलाइदिनु भयो। रातारात चाहिँ त्यहाँ भेटघाट छलफल बहस चलाइदिनु भयो, निर्मल निवासमा आपत बनाइदिनु भयो। दुर्गा दाइले नि हरेक गर्नुहुन्छ, के गर्नुहुन्छ गर्नुहुन्छ, कहाँबाट के उठाइदिनुहुन्छ। त्यहाँ निर्मल निवासमा चाहिँ तपाईँको अब यहाँ काठमाडौँ आउनु भएको छ, राजालाई चाहिँ विभिन्न विङ्सहरूसँग भेट्नुपर्ने वातावरण बनाइदिनु भयो। र राजा सडकमा आउने कुरा हुँदैन। हेर्नुहोस्, यो हामीले पहिलेदेखि भनिरहेको छौँ, राजाको नाममा भोट माग्ने कुरा पनि हुँदैन। भोट मागेर राजा हटाएको होइन। पहिलो संविधान सभा विघटन भएको छ, दोस्रो संविधान सभाले चाहिँ दलीय सहमतिमा राजाले पुनर्स्थापना गरेको संसदको दलीय सहमतिमा उहाँले निलम्बन गर्नुभएको छ र नागार्जुनमा ससम्मान राख्नु भएको छ। आमा रत्ना महेन्द्र मन्दिरमै हुनुहुन्छ, राजदरबार नारायणहिटीमै हुनुहुन्छ। राजा नेपालको राजा ज्ञानेन्द्रलाई नेपाल सरकारले निर्मल निवासमा दिएको घर त भत्क्यो भूकम्पले, उहाँले बनाउनु भएन, निजी सम्पत्तिले नेपाल सरकारले बनाइदिएन, सम्मानित ढङ्गले नागार्जुनमा राखेको छ।